मैले के भने प्रोडक्टलाई जहिले पनि ठाडो राख्ने, यता भिटामिन होला होइन, फर्टिलाइजर भन्ला कहिलेकाहीँ, यति गहुँ उत्पादनको लागि यति फर्टिलाइजर भन्ला, मेटेरियल भन्ला, यी सबै यतातिर राख्ने ठाडोमा, यति मेटेरियल लाग्छ, लेबर भन्ला होइन, कन्सटेन्ट चिजहरू, भिटामिन भन्ला, यसलाई चाहिँ ठाडो राख्ने, प्रोडक्टलाई चाहिँ त्यस्तो राख्ने होइन, प्रोडक्टलाई एक्स why भन्दा, किनकि हाम्रो एक्स प्लस why हुन्छ नि त, लेस देन भन्ने हुन्छ नि त, त्यो हामीले एक्स र वाइलाई सोलुसनले यसरी चाहिँ अलिक अप्ठ्यारो गरेर राखेको छ सोलुसनले, किताबले। यो टेक्निक चाहिँ सजिलो हुन्छ। कसरी सजिलो हुन्छ अहिले भन्छु म है, हेर सजिलो छ। One unit of X food contain 2 gram of vitamin A. X को फुडमा one unit of X मा जाने, one unit of X contain 2 gram of vitamin A, 2 gram of vitamin A and one unit of X contain 2 gram of vitamin A and 2 gram of vitamin B. कुरो बुझ है, एक्सलाई एक्स वस्तु बन्नको लागि 2 ग्राम भिटामिन ए चाहिन्छ, 2 ग्राम भिटामिन बी चाहिन्छ। एउटा औषधि बन्नको लागि, प्रोडक्ट भने औषधि हो मान्ने, एउटा औषधि बन्नको लागि 2 gram vitamin A, 2 gram vitamin B. And वाइमा जाने, and Y contain 1 gram of vitamin A, 1 gram of vitamin A and 3 gram of vitamin B. B हेर है त, भिटामिन बी के भन्यो भने a man want to produce the many product, धेरै वस्तु बनाउनु पर्ने छ, धेरै मेटेरियल कमै छ, सामान कम छ, धेरै मोर देन धेरै बनाउनु पर्ने छ, more than 20 grams of vitamin A, vitamin A 20 grams बनाउनु पर्ने छ दुइटै जोड्यो भने, एन्ड भिटामिन बी चाहिँ 24 अभाइलेबल छ, यति अभाइलेबल छ। भिटामिन ए चाहिँ जम्मा 20 ग्राम छ, भिटामिन बी चाहिँ 24 ग्राम छ। त्यसले गर्दा औषधि बनाउनु पर्ने त्यति औषधि त्योभन्दा बढी छैन, अभाइलेबल छ, त्यति मात्रै अभाइलेबल छ, त्योभन्दा बढी छैन। भन्नु भने त्योभन्दा कम छ तर त्योभन्दा बढी छैन। अभाइलेबल भन्यो भने के चिन्ह लगाउने भनेको थिएँ मैले अस्ति, त्यो नोट लेखिसकेको छु, लेस देनको चिन्ह लगाउने अभाइलेबल शब्द भयो भने, available, not more than, just यस्तो भन्यो भने लेस देनको साइन लगाउने। अस्ति सुरुको दिन लेखाएको छौँ, त्यो एक्सल पनि छ, सुरुको दिन लेखाएको छौँ। के भन्यो भने लेस देन लगाउने, अभाइलेबल भन्यो भने not more than, limited, धेरै कम छ, लेस देनको साइन लगाउँछ। अब त्यसपछि के भन्यो भने if the profit of selling product X and Y are 50, profit के छ भन्दाखेरि, प्रफिट के छ भन्दाखेरि प्रफिट एक्समा 50 रुपियाँ छ, वाइमा कति रुपियाँ छ, 30 रुपियाँ छ। प्रफिट भनेको के हो त अब यो सब्जेक्ट टु कन्सटेन्ट हो कि होइन? हामीले एसटिसी केमा हुन्छ, प्रफिट सेल्स भन्यो भने के हो त, सब्जेक्ट टु कन्सटेन्ट। ल यी सजिलो आइडिया, एक्स छ एक्सले गुणा गरिदिने एक्स, why छ वाइले गुणा गरिदिने, यी सजिलो हेर के भयो त अब यो के भयो, subject to constant. Z profit के हुन्छ, Z maximize equal to 50x plus 30 भयो। के भयो त, यो के भयो, अब्जेक्टिभ फंक्सन भयो। सब्जेक्ट टु कन्स्ट्यान्ट के भयो, अब्जेक्टिभ फंक्सन के भयो, यो हो नि त। अब 2x plus 1y अथवा वाइ मात्र लेखे पनि वान वाइ भने त केही पनि होइन। सङ्गठनको उद्देश्य के हुन्छ भन्दाखेरि नाफा बढाउने हुन्छ, जो के भयो अब्जेक्टिभ फङ्सन। सङ्गठनको अब्जेक्टिभ के छ भन्दाखेरि नाफा बढाउने रहेछ, नाफा बढाउने उद्देश्य रहेछ सङ्गठनको। किनकि प्रफिट दियो भने के हुन्छ, Subject to constant, STC, subject to constant. Objective function के भयो, प्रफिट भयो। अब जहिले पनि अब्जेक्टिभ फङ्सन प्रफिट हुन्छ, प्रफिट, सेल्स, प्रोडक्सन भनेको अब्जेक्टिभ फङ्सन हुन्छ। सब्जेक्टिभ फङ्सन के हुन्छ अब यो अब कसरी आयो एक्स why, यो त्यतिखेर गएको थियो, यो सबैलाई एक्सले एक्सलाई गुणा गरिदिने, वाइले वाइलाई गुणा गरिदिने, कुरो बुझ्यो? जेड म्याक्सिमम प्रफिट जहिले पनि म्याक्सिमम हुन्छ, Z maximum equal to 50x plus 30y equal to objective function भयो। उद्देश्य के भयो भन्दाखेरि 50x र 30y। सब्जेक्टिभ फङ्सन के भयो त अब 2x plus 1y अथवा वाइ मात्र लेखे पनि भयो। अभाइलेबल भनेपछि लेस देनको साइन लगाउने, less than 20, 2x plus 3y is less than equal to 24। Non negative function, यो त x equal greater than equal to 0, y is greater than equal to 0। ल कसले बुझ्यो कसले बुझेन यो यस्तो बनाउन सकिन्छ। अब सोल्युसन त गरिहाल्छ, के छ र, आइसक्यो लाइनमा। अब इक्वेसन बनाउँछौ, एक्स why मान्छौ, वाइ मान्छौ होइन, प्लट गर्छौ, लेस देनको साइन छ, जिरोतिर जान्छ, अब त बुझिन्छ कुरा। यो बनाएको बुझ्यो? प्रोडक्टलाई जहिले पनि तेस्रो राख्ने एक्स why, भिटामिन भन्ला, मेटेरियल भन्ला, लेबर भन्ला, फर्टिलाइजर भन्ला है। यस्तो भन्यो भने ठाडोमा राख्ने। जस्तै अर्को क्वेसनमा के भनेको छ भने भिटामिनै भनेको छ, अरू 2075मा पनि भिटामिनै भनेको छ। अब सकिन्छ सोल्युसन गर्न यसलाई?
हजुर सर।
के बनाइदिनु पर्छ? अब यसलाई इक्वेसनमा लैजाने, इक्वेसनमा लैजानु पर्यो होइन। के भयो त 2x plus अब वान why भने वाइ नै हो, why equal to 20 भयो। किन वान why राख्ने, खालि y, 2x plus 3y equal to 24 भयो। ल अब सकिहाल्छ। खुसबु भन्ने क्लासमा छौ कि छोडिसक्यो हो? लेफ्ट भनेर आएको थियो, छोडिसक्यो हो पढ्न?
होइन सर।
ए म छोडिहाल्नु।
होइन छु।
ल अब सकिन्छ नि होइन सोल्युसन गर्न?
नन नेगेटिभ फङ्सनको बुक के के हो रे त्यो तलको नन नेगेटिभ फङ्सनको चाहिँ सर, त्यो नन नेगेटिभ फङ्सनको चाहिँ एकचोटि भनिदिनु न।
यो जहिले पनि एक्स भन्दा एक्स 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 जिरो भन्दा ठुलो छ, why zero भन्दा ठुलो छ हो भन्न खोजेको। भिटामिन एक्स र वाइ भने के हो त? यहाँ प्रोडक्ट हो नि त, प्रोडक्ट हो। त्यो प्रोडक्ट त माइनसमा हुन्न नि त। डक्टरकोमा गयो भने -2 गोली खाऊ, भिटामिन खाऊ भन्छ त? भन्दैन। माइनसमा वस्तु हुँदैन, -5 जना मान्छे हुँदैन, -3 जना लेबर हुँदैन, -2 हाफ चाउमिन हुँदैन, प्लसमा हुन्छन् के प्रडक्टहरू भन्न खोजे हो। त्यसैले यो जहिले पनि ग्रेटर देन जिरो हुन्छ। X greater than equal to zero, y greater than equal to zero, त्यो जहिले पनि जिरो भन्दा बढी हुन्छ भनेको। यसको उद्देश्य नै त्यही हो, अरू केही होइन। सधैँ जिरो हुन्छ, नन नेगेटिभ। ल यो सक्छ है, आफै गर। ल म 2075को पनि भाषामा दिएको क्वेसनलाई कसरी बनाउने फेरि फेरि ट्राई गरिदिन्छु। 2075 हेरौँ अब भाषामा दिएकोलाई कसरी गर्ने। अब एक्स जिरो मान्ने, why zero मान्ने, राख्ने, ग्राफमा राख्ने होइन, छाया गर्ने, यतातिर जिरोतिर छाया गर्ने हो। अनि म्याक्सिमम प्रफिट के छ? म्याक्सिममको केस आयो नि त, जेड म्याक्सिमम। प्रफिट भनेको यहाँ म्याक्सिमम हुन्छ, सेल्स भनेको म्याक्सिमम हुन्छ, प्रोडक्सन म्याक्सिमम हुन्छ। अस्ति लेखाइसकेका छन् त्यो के के भन्यो भने, प्रफिट भन्यो भने, सेल्स भन्यो भने, प्रोडक्सन भन्यो भने, यी तिन चिज भन्यो भने म्याक्सिमम लेख्ने, जेड म्याक्सिमम, जेड म्याक्स लेख्ने, प्रफिट, सेल्स, प्रोडक्सन। लस भन्यो भने, कस्ट भन्यो भने, वेस्टेज भन्यो भने मिनिमम लेख्ने। लस, कस्ट, लस भन्यो ल। अनि जुम युजरले के बुझेन र? के बुझेन ल भन, कहाँ बुझेन? यो बनाएको बुझेन? ल बुझेन भने फेरि 75मा जाऊ। ल 2075 हेर त। ल ल ल त्यहाँ बुझ्छ। ल यसलाई सल्भ गर। 2075मा गएँ है त म। त्यसपछि ग्रेटर देन लेस देन दुइटै भएको मिक्स क्वेसन पनि गराउँछ। आजसम्म हामीले एउटा ग्रेटर देनको केस सिक्यौँ, एउटा लेस देनको केस सिक्यौँ। लेस देन भए यता गर्नुपर्ने, ग्रेटर देन भए आकाशतिर गर्नुपर्ने। अब लेस देन पनि भन्छ, ग्रेटर देन पनि भन्छ। त्यस्तो केसमा बिचमा गर्नुपर्ने केस चाहिँ सिकाउँछु भने 2075मा 2075, a food X contain 8 unit of vitamin A। अब एक्स र वाइलाई यहाँ राख्ने भनिहालेँ मैले। आज फुड छ, प्रोडक्ट अथवा फुड, प्रोडक्ट भनेकै फुड हो, फुड भनेको प्रोडक्ट हो नि त एक हिसाबले होइन, खाना खाना भनेको प्रोडक्ट त हो नि। ल एक्स र वाइलाई जहिले पनि यतातिर राख्ने भने प्रोडक्ट लेख्ने, ठिक छ, यता भिटामिन लेख्ने। ल है त, भिटामिन के के छन् यहाँ? भिटामिन फेरि ए र बी नै रहेछ। ल ए र बी भिटामिन सेम त्यही रहेछ। बाहिर क्वेसन भेटायो, क्वेसनै छैन होला कतिसँग त नि, के बुझेन भन्नु सर, अब के बुझेन भन्नु, के बुझ्यो भन्नु, क्वेसनै छैन होला। ओल्ड is gold छैन, ओल्ड is gold पनि पठाइदिए सर, भिडियो पनि पठाइदिए सर, सोल्युसन पनि पठाइदिए सर, किताब पनि पठाइदिए सर, आफ्नो त के कन्ट्रिब्युसन भन्नु जिरो छ, अनि कहाँबाट कुरो बुझिन्छ। एटलिस्ट ओल्ड is gold त हुनु पर्यो, यो च्याप्टर कहाँनिर छ भन्ने त हेर्नु पर्यो। ल पढ्ने, A food X contains 6 unit of vitamin A per gram, 7 unit of vitamin B. X एउटा फुड बन्नलाई, एउटा प्रोडक्ट बन्नलाई, एउटा खाना बन्नलाई 6 युनिट भिटामिन ए को लाग्दो रहेछ। एक्स खाना बन्नलाई, एक्स भनेको माने चाउमिन हो, वाइ भनेको मोमो हो। यो एक्स मोमो चाउमिन बन्नलाई, यो चाउमिन बन्नलाई भिटामिन ए 6 लाग्दो रहेछ, भिटामिन बी 7 लाग्दो रहेछ। मोमो बन्नलाई एट कस्ट अब कस्टको कुरा अहिले गरेको छ, कस्टको कुरा अहिले एकछिनमा गरौँला होइन। अब यहाँ कस्टको कुरा गरेको छ हेर, अघि त प्रफिटको कुरा गरेको थियो, अब कस्टको कुरा गर्ने। एट कस्ट 5 राखिहालौँ ल, 5 रुपियाँ एट कस्ट 5। अघि नाफाको कुरा गरेको थियो, अब कस्टको कुरा गरेको छ, cost 5। And food Y contain 8 unit of vitamin A, 12 unit of vitamin B at cost 18 रुपियाँ per gram. The daily minimum requirement, daily minimum requirement, minimum requirement भन्यो भने के लगाउने? ग्रेटर देन लगाउने कि लेस देन लगाउने? ल भन, मिनिमम रिक्वायरमेन्ट कति लाग्छ भन्दाखेरि 100 unit of vitamin A, 100 vitamin A लाग्छ, 120 भिटामिन बी लाग्छ। मिनिमम रिक्वायरमेन्ट भन्यो भने के लगाउने? हेर, अस्ति लेखाइसकेको छ नोट। मिनिमम रिक्वायरमेन्ट भन्ने के लगाउनु लेखेको छ नोट हेरेर पल्टाउ त खै, कसैले सारेको छौ भने। के लगाउने? एक्स छ भने एक्सले गुणा गर्ने, एक्सले गुणा गर्ने, एक्सले गुणा गर्ने, वाइ छ भने वाइले गुणा गर्ने, वाइले गुणा गर्ने। मिनिमम रिक्वायरमेन्ट पास हुनलाई मिनिमम 35 ल्याउनु पर्छ भनेको त्यो भन्न खोजेको के हो? 35 भन्दा बढी ल्यायो भने फेल हुन्छ भने हो र? 35 भन्दा बढी ल्याउनु राम्रो कि कम ल्याउनु राम्रो?
बढी ल्याउँदा।
अनि लेस देन लाउनु पर्यो, ग्रेटर देन लाउनु पर्यो?
Greater than.
Minimum requirement भन्यो भने ग्रेटर देन लगाउने भन्ने लेखेकै छ। मैले काहीँबाट ल्याएको मिनिमम रिक्वायरमेन्ट नोट तिमीहरू सारेको छौ कि सुरुको दिनको लेखाएको नोट?
होइन।
छैन? ल राखिदिनु अहिले। ल हेर त लेखिदिया मिनिमम रिक्वायरमेन्ट कम्तीमा यो खाना बन्नलाई कम्तीमा कम्तीमा 100 भिटामिन ए चाहिन्छ जम्मा जोडेर, जम्मा यो र यो जोड्यो भने यो हुने हो नि त, होइन र? हो। अब प्लस गरिदिने, अब यहीँनिर गरिदिने मैले, के छ र? के भयो त अब? अब म्याक्सिमाइजको केस भयो कि मिनिमाइजको केस भयो? ल भन्नु, के केस भयो?
मिनिमाइज।
म्याक्सिमाइज।
किनकि कस्ट छ सर, अनि प्रफिट भएको म्याक्स।
ल भन भन, के भयो त? मिनिमाइजको केस भयो कि म्याक्सिमाइजको केस भयो?
मिनिमाइजेसन।
कस्ट भन्यो भने, लस भन्यो भने, वेस्टेज भन्यो भने यो मिनिममको केस भयो, मिनिमम जेड हुने भयो। मिनिमम जेड लेख्यो भने हुन्छ, मिनिमम सी लेखे पनि हुन्छ। प्रफिट भयो भने, सेल्स भयो भने, प्रोडक्सन भयो भने यो म्याक्सिमम जेड हुन्छ, म्याक्सिमम जेड हुन्छ, अथवा जेड म्याक्सिमम भने पनि भयो, म्याक्सिमम जेड भने पनि भयो। अहिले के छ यहाँ? के भयो त अब? अब्जेक्टिभ फङ्सन के भयो त? के भयो त? जेड मिनिमम अथवा सी मिनिमम त्यो लेखे पनि हुन्छ। कहिलेकाहीँ सी मिनिमम पनि लेख्ने गरिन्छ कस्टलाई है।
लेख्ने गरेको हुन्छ।
मिनिमम।
Objective function, subjective function. 6x plus 8y is greater than equal to 100. 7x plus 12y is greater than equal to 120. Non-negative function. X is greater than equal to 0, y is greater than equal to 0. यो जहिले पनि 0 बढी हुनेछ, y पनि बढी हुनेछ। सोल्युसन गर्न सकिन्छ है, गरिदिउँ।
सर।
सकिन्छ?
सर, सुन्नु न, म एउटा कुरा बुझेको छैन कि यो एकैछिन है सर। सर, ओरिजिन कन्सटेन्ट भयो भने त्यो छायाहरू भित्र हुन्छ, अनि यदि डज not origin भयो भने छायाहरू माथि जान्छ। त्यही हो।
ओरिजिनतिर भयो भने छायाहरू तल आउँछ जिरोतिर। डज not origin भन्यो भने ओरिजिनभन्दा माथि माथि जाने भयो।
डज not भन्यो।
अपवार्ड टु ओरिजिन लेखेको छ नि मैले। ओरिजिनतिर भयो भने downward to origin, not origin भन्यो भने माथितिर जाने भयो, upward to origin. Not origin भने के हो त? अपवार्ड टु ओरिजिन, माथितिर, not origin. यो अपवार्ड हुने भयो, अपवार्ड टु ओरिजिन, माथितिर जाने भयो, यस्तो माथितिर। होइन, ओरिजिन भन्यो भने यो डाउनवार्ड हुने भयो, डाउनवार्ड हुने भयो अथवा तलतिर, यसरी तलतिर चाहिँ गर्ने भयो। अपवार्ड भनेको माथितिर, not origin भने माथितिर, ओरिजिन भने त जिरोतिर भनिहाल्यो त, हिजो अस्ति भन्दै आएको त। ओरिजिन भनेको जिरोतिर हुन्छ, अपवार्ड टु ओरिजिन भनेको जिरोभन्दा माथि हुन्छ, होइन त? जस्तो यो ओरिजिन भन्यो भने हामीले के गरिरहेको थियौँ, यस्तो गरिरहेको थियौँ होइन, जस्तो यस्तो।
बुझियो सर, भयो।
यस्तो छ भने ओरिजिनतिर भन्यो भने यो कोही ओरिजिन भयो, not origin भन्यो भने यो माथि भयो, upward to origin. Not origin भने ओरिजिन होइन अरे, ओरिजिन भन्यो भने ओरिजिन भन्दा माथि हो, ओरिजिन हो भने ओरिजिनतिर हो। यो जिरो हो नि त, जिरो भने ओरिजिन हो, यो जिरो, जिरोतिर भन्यो भने ओरिजिनतिर भयो, not origin भन्यो भने जिरो भन्दा माथि भयो। यो not origin, not origin, यो ओरिजिन, जिरोतिर, जिरो भन्दा माथि, ओरिजिन not origin. बुझ्यो कुरा नि?
हजुर सर, बुझेँ।
ल, यो दुईटा क्वेसन सकिन्छ त सल्भ गर्न?
ट्राई गर्छौँ सर।
अथवा कसैलाई ट्रु भन् फल्स भन्नु पनि पढाउँछन्। ट्रु, यो ओरिजिनतिर भनेको ट्रु हो।
अँ।
होइन, किनभने जिरो सानो हो। फल्स भनेको not true भयो भने माथि,
त्यो पनि हो सर।
अथवा फल्स भयो भने माथि। फल्स भनेको जिरो ठुलो छ भन्छ, जस्तै 0 is less than equal to 30 भन्यो भने के भयो त? यो ठिक हो, ठिक हो नि त कुरा, जिरो सानो हो, ओरिजिनतिर हुने भयो। जिरो is greater than भन्यो भने 30 भनेको के भयो? फल्स हो। त्यसैले ग्रेटर देन भन्यो भने माथितिर गर्नु पर्यो। जिरो ठुलो हो 30 भन्दा भन्छ, फल्स हो नि त यो त कुरा, के हो र? फल्स हो। फल्स भने माथितिर, फल्स भन्यो भने। ट्रु भन्यो भने 0 is less than 30, less than भयो भने ट्रु हुन्छ, अनि लेस देन भयो भने हामीले ओरिजिनतिर गर्नु पर्यो। ग्रेटर देन भयो भने फल्स हुन्छ, हामीले ओरिजिनभन्दा माथि गर्नु पर्यो, अपवार्ड टु ओरिजिन गर्नु पर्यो। त्यसैले ग्रेटर देन भए माथि गर्ने, लेस देन भए तल गर्ने भन्ने सजिलो आइडिया सिकाएको। फर्स्ट क्वाड्रेन्टमा मात्रै, फर्स्ट क्वाड्रेन्ट भनेको के हो र? फर्स्ट क्वाड्रेन्ट भनेको हामीलाई जहिले पनि फर्स्ट क्वाड्रेन्ट मात्रै कलरिङ हुन्छ होइन, थर्ड फोर्थ क्वाड्रेन्ट हुँदैन। फर्स्ट क्वाड्रेन्ट मात्रै स्याडो हुन्छ। नेगेटिभ भ्यालु आयो भने सेकेन्ड थर्ड क्वाड्रेन्ट हुन्छ। यहाँ त पोजिटिभ भ्यालु मात्रै आउँछ नि त, काहीँ जिरो भन्दा कम आया देखाएको छौ भ्यालु? सुरुमै भनिहाल्यो नि त, x is greater than equal to 0 हुनेछ होइन, y is greater than equal to 0 हुनेछ। एक्स पनि जिरो भन्दा ठुलो, वाइ पनि जिरो भन्दा ठुलो भनेको त फर्स्ट क्वाड्रेन्ट मात्रै हुनेछ, कलरिङ फर्स्ट क्वाड्रेन्ट मात्रै हुन्छ। त्यो भनेको के त? फर्स्ट क्वाड्रेन्ट भनेको यो है, यो अब नर्मल्ली यस्तो हुन्छ नि त होइन ग्राफ त। यो फर्स्ट क्वाड्रेन्ट हो, यो सेकेन्ड क्वाड्रेन्ट हो होइन, अनि यो थर्ड क्वाड्रेन्ट हो, यो फोर्थ क्वाड्रेन्ट हो। भनेपछि त फर्स्ट क्वाड्रेन्ट यहाँभित्र मात्र कलर हुन्छ नि त हाम्रो, यो त हामी गर्दै गर्दैनौँ नि। यतातिर नेगेटिभ हुने हुनाले यता एक्सको नेगेटिभ, यता वाइको नेगेटिभ हो, यो त वाइको नेगेटिभ हो नि त, यो वाइको पोजिटिभ, यो एक्सको पोजिटिभ। तब हामीले x greater equal to 0, y greater equal to 0 गर्छौँ। नेगेटिभ भनेको यता एक्सको नेगेटिभ, यदि एक्सको भ्यालु एक्स इक्वल टु -2 भन्यो भने यतातिर आउँथ्यो, वाइ इक्वल टु -2 भन्यो भने तलतिर आउँथ्यो। यो त पोजिटिभ, यता पनि पोजिटिभ हो नि त। हामीले त्यही भएर यहाँनिर यो पुच्छर यहाँनिर टुङ्ग्याइदिन्छौँ, यति यहाँनिर जिरो लेख्छौँ नि हामी, टुङ्ग्याइदिन्छौँ, किनकि नेगेटिभ भ्यालु आउँदै आउँदैन। हाम्रो फर्स्ट क्वाड्रेन्ट मात्रै हाम्रो कलरिङ हुन्छ, यानि कि feasible region is the first quadrant. Second third quadrant त आउँदैन, किनकि नेगेटिभ भ्यालु आउँदैन नि त हाम्रो। यहाँ त नेगेटिभ हो नि त, यो त यो वाइको पोजिटिभ हो, यो एक्सको पोजिटिभ हो होइन, यतातिर वाइको नेगेटिभ हो, यतातिर एक्सको नेगेटिभ हो। नेगेटिभ भ्यालु त हाम्रो कोही पनि आउँदैन नि, पोजिटिभ भ्यालु आउने हुनाले फर्स्ट क्वाड्रेन्ट मात्र कलरिङ हुन्छ। त्यसले क्वाड्रेन्ट जानिराख्नु पर्दैन, क्वाड्रेन्ट भनेको म्याथमेटिकल वर्ड हो, त्यसलाई हामीलाई त्यति बिजनेस ल्याङ्ग्वेजमा त्यति प्रयोग नगर्ने। हामीले के बुझ्ने भन्दाखेरि कलर गर्दाखेरि कहाँतिर गर्ने भन्ने मात्र बुझ्ने, ओरिजिनतिर गर्ने कि अपवार्ड टु ओरिजिन गर्ने, किनकि माइनसमा आउँदै आउँदैन, सुरुमै लेखिसक्छौँ हामी। एक्स पनि माइनसमा आउनेवाला छैन, जिरोभन्दा बढी हुनेछ, वाइ पनि जिरोभन्दा बढी हुनेछ भन्नुको मतलब त एक्स र वाइ त माइनस होइनन् कोही पनि नै। लेबर माइनसमा हुन्छ त? 5 केजी चिनी हुन्छ? हुँदैन। 2 केजी भिटामिन हुन्छ? 2 केजी माइनस भिटामिन हुन्छ? हुँदैन। 2 केजी माइनस भिटामिन चिनी हुन्छ? हुँदैन। पोजिटिभ हुन्छन् ती भ्यालु त। 5जना मान्छे नेगेटिभ हुन्छन्? हुँदैन। 5 रुपियाँ नेगेटिभ देऊ त भनेर माग्छौ कसैलाई? माग्दैनौ। भौतिक चिजहरू त नेगेटिभ हुन्न नि त होइन, त्यो भएर नेगेटिभ आउँदैन नि, एक्स why negative आउँदैन। कुरा त्यस्तो हो। ल दुईटा क्वेसन गरिहाल्नु पर्यो, लागेपछि मात्रै हुन्छ होइन। लाग्ने, यता हेर्ने उता हेर्ने, इलस्ट्रेसन किताबमा हेर्ने, कसरी गरिरहेको छ यस्तो क्वेसनलाई हेर्ने, सोलुसन हेर्ने, तब आइडिया आउँछ त। अब यसो पढाया हेऱ्यो, एकैछिन हेऱ्यो, एकैछिनमा छोड्यो, ए बुझे जस्तो लागेन भनेर आइडिया आउँदैन नि होइन। आइडिया आउनको लागि चाहिँ हेर्नु पर्यो, सबै चिजै हेर्नु पर्यो। युट्युबमा पनि हेर्नु पर्यो, छ्याप छ्याप ती भिडियो बनाएर हाले हुन्छन् आजकल केटाहरूले, जम्मै पढाउनेहरूले। भर्खर भर्खर ब्याचलर पढ्दै गरेका तिम्रै साथीहरूले पनि हाले हुन्छन् त्यहाँ होइन। त्यो त आइडिया त जाउनै लिन सकियो नि। अब कतिले कोही टेक्निकले पढाउँछन्, कसैले केही टेक्निकमा, कोही ट्रु र फल्सको टेक्निकमा पढाउँछन्, कोही लेस देन ग्रेटर देनको टेक्निकमा पढाउँछन्, आफ्नो आइडियाले पढाउँछन्। कुरो उही हो, जसले जसरी पढायो। ल दुईटा क्वेसन गर्नु, मलाई लाग्छ सकिन्छ होला जस्तो लाग्छ। भोलि ग्रेटर देन पनि लेस देन पनि भएको क्वेसन गर्छौँ। अब हामीले ग्रेटर देनवाला पनि गऱ्यौँ, लेस देनवाला पनि गऱ्यौँ। अब एउटा ग्रेटर देन भयो, एउटा लेस देन भयो, कसरी सल्भ गर्ने त्यस्तो क्वेसन हो। अनि भाषावाला क्वेसन यसरी हो। भाषालाई चाहिँ खालि ल्याङ्ग्वेजलाई हामीले इक्वेसनमा बनाउन जान्नु पर्यो, यति हो। ल्याङ्ग्वेज दिएको हुन्छ, इक्वेसन बनाउन जान्नु पर्यो। अनि त्यो शब्द रिक्वायरमेन्ट, मिनिमम रिक्वायरमेन्ट भन्यो भने ग्रेटर देन लगाउने भन्यो, अभाइलेबल भने लेस देन लगाउने, त्यो मैले एउटा बक्स त्यो बनाइदिएको छु, त्यही भएर त्यो बक्स याद गर्ने। कहिले इक्वल टु पनि होला, इक्वल टु ठिक्कै हुन्छ नि कुनै भिटामिन त बढी खाए पनि लाग्ने, कम खाए पनि नपुग्ने डोज हुन्छ नि औषधिको, इक्वल टु राख्नु पर्यो त्यस्तो केसमा। भिटामिन ए इक्वल ठ्याक्कै त्यति हाल्नुपर्ने भिटामिन, त्योभन्दा कम हाल्यो भने नलाग्ने, बढी हाल्यो भने ओभरडोज हुने। इक्वल टु पनि होला कहिले काहीँ, less than equal to, greater than equal to नभएर इक्वल टु मात्रै पनि हुनसक्छ। कस्तो शब्द दियो भने इक्वल टु हुने त्यहाँ पनि लेखिदिएको छ। कुरा त्यस्तो छ हेर। ल भयो त?
हो।
ल प्र्याक्टिस गरिहालौँ, ल लागिहालौँ।
सुन्नु न एकछिन सर।
अँ भन्नु त ल।
यो x equal to 0 गराए नि, अनि 6 into 0 plus 8y equal to 100, अनि 8y equal to 100 भयो। 100 डिभाइड बाई 8 गर्दा 12.5 आइरहेछ, अनि त्यो कसरी लेख्ने?
12.5 नै लेख्ने।
ए, पोइन्टमा आयो भने पोइन्टमा लेख्ने।
12.5 नै लेख्ने होइन।
हजुर।
अब ठ्याक्कै अब ग्राफमा गर्दाखेरि कसरी राख्ने भन्दाखेरि 12.5 भने अलि 12 र 13को बिचमा पर्छ नि त।
अँ अँ।
अनि त्यहाँनिर टिक लगाउने।
ए।
नर्मली त पोइन्टमा नआउनु पर्ने हो, अब आइरहेको छ, आयो। नर्मल्ली 12.5 यसो चाहिँ अब आउनु त आउँथ्यो, एक्सवाईको भ्यालु अस्ति आइरहेको थियो होइन, सामान्य साधारणतया चाहिँ आउँदैन। आयो भने अब आयो त आयो, के गर्ने, राख्नु पर्यो।
हुन्छ सर।
यसमा खासमा क्वेसन सल्भ नगर गर नभने रहेछ होइन। Formulate the given problem in linear programming model with objective and minimizing cost, खालि यति मात्र गर भने रहेछ, यो क्वेसनलाई सल्भ गर भने रहेछ है, स्याडो स्याडो बनाउन नभने रहेछ। हेर त तल खालि एलपिपी मोडल मात्र बनाऊ भनेको छ। यो मोडल भने एक्स वाइमा राख मात्र भनेको मैले राखिदिएँ भयो, यति हो गर्ने, यो पुरै गर्ने होइन, अब त्यति छोडिदिने। के के बनाउने? Subjective function, non negative function र अब्जेक्टिभ फङ्सन, तिनवटा राख्ने भइहाल्यो।